Nepalnews.com. News from Nepal as it happens.
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोगको विधेयक संसदमा पेश भएको छ। शुक्रबार बिहान बसेको व्यवस्थापिका संसदको बैठकमा कानून मन्त्री नरहरि आचार्यले द्वन्द्वकालीन सबै मुद्दा आयोगले हेर्ने गरी विधेयक संसदमा पेश गर्नुभएको हो। विधेयक पेशसँगै माओवादीले अवरोध गर्दै आएको सदनको काम कारवाही शुक्रबारदेखि सुरु भएको छ। शुक्रबार पेश भएको विधेयकमा आइतबार बस्ने व्यवस्थापिका संसदमा छलफल हुनेछ। यससँगै काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल द्वन्द्वकालीन मुद्दाहरू आयोगले हेर्ने गरी विधेयक संशोधन गर्न सहमत भएका थिए। संसदमा विधेयक पेश भएपछि बसेको सर्वदलीय बैठकले पनि आयोगबाटै द्वन्द्वकालीन घटनाहरूको समाधान खोज्नुपर्ने निर्णय समेत गरेको नेताहरूले जानकारी दिएका छन्।
पनि मुद्दाहरू द्वन्द्वका क्रममा घटेका घटनाहरू सम्बन्धी मुद्दाहरू जो होलान्, जो छन्, तिनीहरूलाई चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप र चाहिँ यो बेपत्ता सम्बन्धी त्यो जुन ऐन बन्छ, त्यो ऐन अन्तर्गत जो दुईटा आयोग बन्छन्, अब त्यो सम्बन्धित आयोगमा नै ल्याउने खालको चाहिँ नि यो प्रावधान राखेर संविधान यो ऐन बनाउने
भनेपछि संशोधन हुन्छ त्यसमा।
भएर चाहिँ नि यही अनुसार तिनवटा दलले दुई दुईजनाको एउटा समिति यो समग्र संविधान के अरे यो सत्य निरूपण बेपत्ता तथा सत्य निरूपण आयोगको चाहिँ नि सम्बन्धी विधेयक जो छ, ऐनको विधेयक, अब त्यसकोमा एउटा चाहिँ के के गर्नुपर्छ भनेर एउटा सहमतिको संशोधन प्रस्ताव तयार गर्ने भनेर कमिटी पनि बनेको छ।
हामीले नेपालमा पनि टिआरसीको सुझाव अनुसार एउटा स्पेसल कोर्ट बनाएरै जानुपर्छ।
अनि संविधान सभा बाहिर एउटा राजनीतिक समिति राख्ने भन्ने कुरा भएको थियो, यस विषयमा के भइरहेको छ?
तयार पार्न कार्यदल बन्या हो।
अब यो राजनीतिक समिति बनाउने भन्ने कुरा पहिला एचएलपिसी हुँदाखेरि नै त्यसमा हामीले एकमतले नै पारित गरिएको कुरा हो। दोस्रो, अहिले पनि फेरि बालुवाटारमा सुशीलजीकै अध्यक्षतामा बसेको बैठकले पनि, तीन पार्टीको बैठकले पनि त्यस खालको राजनीतिक समिति आवश्यक छ भनेर भनेको हो। र त्यो आवश्यकता किन छ भने हामी संविधान निर्माण प्रक्रियामा मात्रै छैनौँ, हामी शान्ति प्रक्रिया टुङ्ग्याउने क्रममा पनि छौँ।
भुजल काण्डमा दोषी भएको आरोपमा आफ्ना दुई कार्यकर्ता पक्राउ परेको विरोधमा माओवादीले बुधबार र बिहिबार संसद बैठक अवरुद्ध गर्दै आएको थियो। चितवन अदालतले दुवै आरोपीलाई धरोटीमा रिहा गरेपछि आजबाट संसद सुचारू भएको हो। नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा भएको आपराधिक घटनाबारे छानबिनका लागि बनेको विधेयकमाथि अन्तर्राष्ट्रिय समुदाय, मानवाधिकारवादी सङ्घ संस्थाको चासो रहेको छ।
Nepalnews.com. News from Nepal as it happens.